हेलो साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ मेरो च्यानलमा। म आइसकेको छु another music video reaction लिएर and this time it's Akash Nepali and Simran Pariyar हुनुहुन्छ होइन, फिचरिङ मेलिना राई एन्ड थोरै बिष पिउन पाए हुन्थ्यो भन्छ होइन। एन्ड मेरोमा एकजना साथीले कमेन्ट गर्नुभएको थियो मेलिना राईको नयाँ गीत आएको छ रियाक्सन गर्नु भनेर होइन। सो मेलिना राईको म पनि फ्यान हो एन्ड आकाश नेपाली एन्ड सिमरन परियार उहाँको म फर्स्ट टाइम चाहिँ रियाक्ट गर्दैछु होइन। थोरै बिष पिउन पाए भने let's go हेऱ्यौँ है त। चिठी। Sky Music presents.
कति सम्झिनु तिमीलाई बिर्सिन पाए हुन्थ्यो।
रक आकाश आएको के उहीँ नै आकाश नेपाली नै हुनुहुन्छ
कति सम्झि बिर्सिन पाए हुन्थ्यो। कति सम्झिनु तिमीलाई
लक गरिदिनु।
बिर्सिन पाए हुन्थ्यो।
यसरी जिउनुभन्दा एक्लै थोरै बिष पिउनु पाए हुन्थ्यो।
बिर्सिन पाए थोरै बिष पिउनु पाए।
थोरै बिष पाए हुन्थ्यो।
मुरलीको त्यो डाइनामिक्स खेलाएको।
अनि तिमीलाई आनन्द हुन्थ्यो।
तिमीलाई आनन्द हुन्थ्यो।
अनि तिमीलाई आनन्द हुन्थ्यो।
आनन्द
अनि तिमीलाई आनन्द हुन्थ्यो।
हराउँदै गए तिमीमै भेटाउनै सकिन।
सम्झेको यतिकै
ती यादहरू कहिले पनि मेटाउनै सकिन।
सम्झेको होइन पुरै?
बस्यो मन, अब कसो गरौँ भन, तिमीसँगै बस्यो मन, अब कसो गरौँ भन।
ट्याटु कोपे छातीमा मेटाउन सकिन।
ट्याटु कोपे छातीमा मेटाउन सकिन।
खोज्दै हिँडे गल्ली गल्लीमा भेटाउन सकिन।
खोज्दै हिँडे गल्ली भेटाउन सकिन।
यसरी जिउनु भन्दा एक्लै थोरै बिष पिउनु पाए हुन्थ्यो। थोरै बिष पिउनु
त्यो मुरलीको त्यो खेलाको त्यो चाहिँ अति मिठो लाग्छ मलाई यार है। पुर पुर
बिष पिउनु पाए हुन्थ्यो। थोरै बिष पिउनु पाए हुन्थ्यो।
कति सम्झिनु तिमीलाई बिर्सिन पाए हुन्थ्यो।
बिर्सिन पाए
यसरी जिउनुभन्दा एक्लै थोरै विष पिउन पाए हुन्थ्यो। थोरै विष पिउन पाए हुन्थ्यो। अनि तिमीलाई आनन्दै हुन्थ्यो।
आनन्दै हुन्थ्यो।
अनि तिमीलाई आनन्दै हुन्थ्यो। अनि तिमीलाई आनन्दै हुन्थ्यो।
यसरी जिउनुभन्दा एक्लै थोरै बिष पिउनु पाए हुन्थ्यो। थोरै बिष पिउनु पाए हुन्थ्यो।
तिमीसँगै बस्यो मन, अब कसो गरौँ भन, तिमीसँगै बस्यो मन, अब कसो गरौँ भन। कति सम्झिनु तिमीलाई बिर्सिन पाए हुन्थ्यो।
बिर्सिन पाए।
यसरी जिउनुभन्दा एक्लै थोरै विष पिउन पाए हुन्थ्यो। थोरै विष पिउन पाए हुन्थ्यो। अनि तिमीलाई आनन्दै हुन्थ्यो। अनि तिमीलाई आनन्दै हुन्थ्यो।
I'm sorry आकाश, मेरो कारणले तिमीलाई धेरै नै हर्ट भयो because हाम्रो रिलेसन फ्यामिलीले स्वीकार गर्नु भएन। यो हिन्दू मिम ओ ए मुख छोपेर त्यो आउनुभएको त्यही हो मुस्लिम क्यारेक्टर के त्यसको कारणले त्यो भएछ होइन। फ्यामिलीले स्वीकार्नु भएन छ होइन।
अनि तिमीलाई आनन्दै हुन्थ्यो।
त्यो गीतको लय अनुसार नै।
म्युजिकको कम्पोजिसन वाइज कस्तो त्यो हुन्छ नि, धेरै सुनिरहेको भन्दा अलग्गै टाइपको होइन, त्यो मुरलीको डाइनामिक्सहरू खेलेको। अनि स्वर त अब मेलिना म्यामको एकदमै मिठो। अनि उहाँको फर्स्ट टाइम सुनेको होइन मैले, आकाश नेपाली उहाँको। अनि त्यसपछि राम्रो लाग्यो उहाँको नि होइन। एक्ट गर्नु उहाँ नै हुन्छ हो एक्टमा पनि। कि I don't know है। जस राम्रो थियो। लाइक फ्यामिलीले एक्सेप्ट गर्नुभएको छ, एकजना मुस्लिम एकजना हिन्दू भएर, एन्ड सो ब्रेकअप दिनुभएछ होइन, हुँदैन भनेर त्यसले त्यो। अनि त्यसपछि लाइक भनौँ न पहिलाको यादहरूमा तडपिएको त्यो सिनहरू, अनि बिष पिउनु भनेर लाइक ड्रिङ्किङ सिङ्किङमा होइन यताउति गर्नुभयो। दुईजनामा फिलिङ्स त्यस्तो थियो होइन, फिमेलबाट पनि आइरहेको थियो अनि दुईजनै थियो। काइन्ड अफ अब स्टोरी वाइज भेरी स्याड होइन, त्यो फ्यामिलीको त्यो कारणले अहिलेसम्म नै हुन्छ है, हिन्दू मुस्लिम यस्तो जातीय कुराहरू is not good होइन। दुईजनाको मन मिल्नु पऱ्यो, सक्यो होइन यो कुरा। यसरी लाइक यदि छ भने त्यो बिस पिउनुभन्दा guys you should better go run away होइन। अनि त्यो दुईजनाको मिलेपछि अरू कसैको लाग्दैन कि होइन, सकेसम्म त्यही त बिस पिउनु नपरोस् होइन। अनि त्यही त मानस राईज्यूले उहाँ कमेन्ट गर्नुभएको थियो, अनि मेलिना राईको नयाँ गीत आएको छ, I think this is the one होइन, वान डे अगाडि आएको रहेछ। सो हेरेँ मैले, म मेलिना राई म्यामको फिल्मी गीतहरू चाहिँ पहिला सुनिरहेको, अहिले चाहिँ रिसेन्टली रियाक्सन गर्नु थालेपछि यस्तो गीतहरू पनि हेर्न थालिरहेको छु। So thank you for comment उहाँलाई। अनि बेस्ट विसेस फर आकाश नेपाली अनि सिमरन परियार अनि मेलिना म्यामलाई त्यो गीतको लागि थोरै बिस होइन। अनि यति भन्दै guys, that's my reaction, that's what I feel, that's what I have to say होइन। अनि प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। See you on the next reaction guys. Thank you, thank you for watching.